So hello and namaste, welcome back to my another video. It's your boy Harry Gurung, all the way from Butwal. म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नेक्स्ट डे न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु। ल अब आज पनि यसो, अब आज के हो, फाइनल हो क्या सायद त्यो बाइकको डेट। हेरौँ कहाँसम्म पुगेछ, के पुगिरहेछ। डेनिस त आइसक्नु भयो अरे त्यहाँ, अब सबै भयो कि अझै बाँकी चाहिँ के के छ हेर्न पर्छ त्यहाँ। एक हप्ता 7-8 दिन भयो आजसँग, यस्तै यस्तै छ। आजकल चाहिँ के हो यस्तै यतिखेर बहुत हरि बिजी हुने रहेछ क्या यार रोडहरू यार। म त हाइवे भन्दा पनि यस्तो यस्तो भित्रभित्र बाटो बिजी देख्छु है आजकल। छिराइदिउँ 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 छिटो। ल यस्तो भित्रभित्र बाटोमा यस्तो यस्तो भएको दामी लाग्छ कि मलाई। रोडहरू भन्दा पनि यो गल्लीहरू हुन्छ नि, अब यो के हो यो यस्तो राम्रो देखिन्छ कि लुक्समा पनि। ल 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 के भयो, भइसकेछ क्या हो?
पछि काम मन लाग्यो
आमा, ल है ट्याङ्की चाहिँ टल्क्यो है। ल ल ल ल ल ल गाइज, अझै फाइनल लुक चाहिँ आएन क्या यार, केही न केही बाँकी छ होला अझै।
पछि हाल्न मन आएन मलाई केही भनेर राख्नु त।
के भयो, भयो सबै?
यो भनेको लोगो हो कि दाइ, कम्पनीले लिएर आएको लोगो हो कि।
तर मैले चाहिँ त्यहाँ हिजो राति मात्र दिमागमा याद भयो कि नत्र मैले तिमीले सोधेको थियौ नि त यो टाल्ने कि नै भनेर।
त्यही भएर सोधेको थिएँ सुरुमै त।
मैले नत्र त्यो टाल्न भने
यो फाइनल लुक्स आयो
हजुर, फाइनल लुक्स आएन, माथिको आयो तलको आएन।
हो र?
तलको छैन, शनिबारतिर यसो के आउँछ।
त्यो पनि अलिअलि यो इन्जिनहरू टक्काइदिएको होइन, यो साइलेन्सरमा अलिअलि अब लाइनै छैन दाइ, के गर्ने त अब।
लाइन नभएर यो चाहिँ छ के अरे, यो चाहिँ राम्रो भएछ जेस होइन, यो राम्रो भएछ।
टिलिक्क टल्क्यो क्या भयो, हरिबै देख्दैछ।
पछि गरिदिन्छु, हेर्नु घाममा कस्तो मिठो देखिन्छ क्या।
ल त्यस्तै भयो। आज लान पनि अलिक ढिला भइसक्यो यार।
साँझ आउँछु है, अब आज पनि मेरो भैरुवा क्लास हुन्न जस्तो छ। साँझ आउँछु हिजोको टाइममा,
ए भगवान्,
जसरी भए पनि बनाइदिनु मेरो भाइ प्लिज है।
बिहान कि बिहान कहाँ हुन्छ त नि, अनि यस्तो हालतमा बस्नु
म त्यो 2 दिन छुट्टीमा यहाँ नआएर ठुलो गल्ती गरेको, मेरो गल्ती सबभन्दा ठुलो गल्ती त्यही भयो कि मेरो।
केही हेर्दैन।
मैले चिल छोडिदिएँ बुधबारसम्म बनाइदिन्छ भनेर, मङ्गलबारसम्म बनाइन्छ भनेर म यत्तिकै घरै बसेँ कि, अनि घर बस्नुभन्दा यहाँ आएर बस्नुपर्ने थियो क्या।
टायरै पङ्चर छ है क्रस फायरको, के उतार जाने हो र? त्यो क्रस फायरको टायर पङ्चर छ, त्यसलाई थाहा चाहिँ छैन यार, त्यसलाई चढ्न पाएपछि भयो।
ब्रेक टाइट गर्न आउँछ, क्लच बनाउन आउँछ,
केही त ऊ पुरा त्यो नि अहिले रसमा गऱ्यो, त्यसले कता कता के के फिट भएको क्या त्यहाँ, क्लच पनि राम्रोसँग भएन त्यहाँ, जोगाड कम्पनी भइरहेको त पुरै।
त्यही भएर नभएको रहेछ। बरु अहिले साँझसम्म बनाइदियो भने यिनीहरूलाई आज फोन दिनभरि म 100 रुपियाँ ब्यालेन्स हाल्छु, यिनीहरूलाई फोन गरेर भ्याउँछु आज।
मेरो उस छ कि प्याक छ कि मेरोबाट हान्नु के, चाटेको चाटे गर्नु कहाँ त्यस्तो होइन नि यार, काम भनेको।
बरु अहिले साँझतिर आएर उसलाई के भन्छ, दाइलाई आउँछु, दाइलाई फिट गर्न भन्छु बरु त्यहीँ बरु ग्यारेज गएको बेलामा।
यिनीहरू त उल्टापुल्टा फिट हुन्छ कि, यिनीहरू खास पेन्टिङ होइन यिनीहरूको काम, पेन्ट गर्दा त खोल्ने सोल्ने यता खोल्ने भएपछि त फेरि डामाडोल हुन्छ।
यिनीहरूको पेन्टिङ हो त्यो, आउन्न कि यिनीहरूलाई।
कहिले छिटो गइ छैन यार स्कुल यार, कहिले छिटो गइ छैन के।
झन् 8 बजे आएर बसेको के म यहाँ, लगभग 8:15 हो कि कति भयो म आउँदाखेरि, म आउँदा बल्ल पुसिरहेको थियो।
अनि ब्रेक पछि त्यसले उसले देखेर ब्रेक पाइडल देखेर नाइ त्यति उस गर्न लगाइरहेको
मैले त्यो लुक्सै देखेको थिएन,
थियो।
लुक्सै चित्त बुझेको थिएन कि मलाई। खै त यहाँ त खट्टा टल्किन्छ भनेको थिएन तिमीले भन्यो।
अँ।
होइन दाइ यो हान्नै पाएन हिजो यहाँ हो भन्न थाल्यो।
अरूभन्दा जेनेरेटरलाई 1000 रुपियाँ भन्दा महँगो भयो भन्छ हँसो लागेर यार, 500मा मिल्दैन अरे।
यिनीहरू त आफ्नो फेरि घटाउन खोजेको थिएन नि, थाहा छ कि नै?
आफ्नो फेरि
चुतियाहरूले आफ्नो पनि घटाउन खोजेको थिएन फेरि।
कस्तो हो यार, आइटम आइटम हुन्छ यार।
त्यो 1000 कसम त्यो दाइले नि मेरो नाम भएर हो क्या दिएको।
अँ।
मैले लास्ट भनेको भाइ 1500 2000 दिन्छु, तिम्रो आफ्नै बाइक हिजै गएको के म दाइ, मेरै आफ्नै बाइक हो, 1 घन्टाको काम हो दाइ यताउति भनेर मैले भनेको थिएँ क्या।
अँ। आफूहरूले पुरा 7000 8000, त्यो फेरि बढी हुन्न फेरि, त्यो नर्मल हो कि त्यो फेरि एकदम मिलाएर 7000 8000 भनेको।
त्यही भएर नि मान्छे बोलीको पक्का हुनुपर्छ क्या। मैले त्यही भन्छु क्या, मैले यिनीहरूलाई अस्तिसम्म अत्ता थिएन नि त।
अँ।
यिनीहरूले यसले के भन्थ्यो मङ्गलबार भनेपछि त ए यसो भन्ने बाटो हुन्छ क्या।
अझ उसले त अझै टाइम कभर गरेर पनि होइन, त्यो एक्स्ट्रा टाइम तरिकाले भनेको अझै।
एक्स्ट्रा टाइम भनेको। अनि के मैले बिचबिचमा सोद्धाखेरि शनिबार गएर सोद्धाखेरि चाहिँ दाइ मैले के भने मङ्गलबार भने नि, मङ्गलबार ढुक्क हुनु क्या तपाईँ, तपाईँले आउने बाइक लग्ने हो भन्यो नि त यसले होइन।
अँ।
त्यो अब म पनि बोल्न मिलेन किन भन्दा मङ्गलबार भनेछ हो।
अँ। अँ।
त्यो भएर मान्छे बोलीको पक्का हुनुपर्छ क्या, त्यो लटर पटर चना मटर जस्तो कुरा गर्नु।
उनीहरूले त्यहाँ लाइन गयो, अब लाइन आउँदैन भने थाहा भयो नि तिनीहरूलाई।
मैले हिजै भनेको 3 बजे, हिजो 3 बजे म दिन 11 बजेदेखि बसेको थिएँ त्यहाँ।
अँ, थाहा पाएँ नि, थाहा पाउने बित्तिकै तिनीहरू जेनेरेटर जोगाड गरिहाल्नु पर्ने हो कि।
त्यही त अब आउन्न भने चाहिँ मैले भनेको क्या।
कहाँ यार, अब भनेपछि त त्यो काम गर्दा गर्दा ल बिचमा लाइन जाला अरे होइन, अब कुनै कामहरू हुन्छ नि, अनि त्यतिकै छोडिदिने त्यसलाई।
त्यही त मैले भनेको।
आइ जेनेरेटर त राख्नु पर्ने हो नि त यार, त्यो त अब मेसिनरी चिजहरूमा काम गरेपछि त यार जेनेरेटर हुनुपर्छ है।
यदि अझ त्यो त्यही पनि के यस्तो हो नि त, यिनीहरूले
अँ।
जस्तो क्लाइन्टलाई सामान दिन्छु भनिसकेपछि टाइममा दिन पऱ्यो नि त होइन।
अँ, त्यो त दिनै पऱ्यो नि।
अब यिनीहरूको जिम्मा हो नि त त्यो त, कता जाने के गर्ने भनेर होइन।
अँ।
त्यो छैन, चिल छ। म आफै गएर ल म जेनेरेटर जोगाड गरिदिन्छु भनेर दाइसँग कुरा गर्न गएको हिजो। दाइ मेरै आफ्नै बाइक हो, रङ हान्न जाँदा यिनीहरू यस्तो यस्तो भयो भनेर दाइले मिलाइदिनु लाग्यो। कहाँ त्यत्तिकै म त तिमीलाई भनेर मात्र हो भाइ 1000 भन्दै थियो त, तिनीहरूको काम हो नि त त्यो त सबै मिलाउनु।
अनि 2000 2500 जति भन्छ अनि।
अनि यिनीहरूको काम हो नि त त्यो मिलाउनु त होइन र।
अँ, त्यो त आफै हो नि, आफ्नो कामले अब त्यो टाइम यदि तोकेर पुरा गर्छु भनेपछि पछि त त्यही अनुसारले गर्नु पऱ्यो नि त तिनीहरूले। बिचरा झन् अरू अरूको बाइक पनि झन् पेन्डिङै होला कि तिनीहरूको, अरूको सबैको त्यही हो क्या पुरै।
मैले त केबाट अत्ताएर हो नि त।
अँ।
हेर्नु न मेरो बिहिबारबाट क्लास छुटेको छुटै छ, यो यही भण्डारीको मात्र उयो गरेको।
अनि यस्तै हुन्छ क्या, छोडिदिनु अब जे भयो भयो। अब आजसम्म चाहिँ त्यसले पुरै कम्प्लिट गरिदिनु पऱ्यो कि, शनिबार पनि नसाच्नु क्या। अब शनिबार आउने अरे, फेरि खोल्ने अरे, फेरि त्यही टाइम हो, फेरि अर्को आज त हल्का हुन्न होला दाइ, आइतबार त राख्नुपर्छ होला भन्छ फेरि।
होइन त्यही भएर यो नेपालको यो सिस्टम मलाई मन पर्दैन क्या, बोलीको पक्का नै हुन्न क्या मान्छेहरू।
आज त्यही हो।
म त हिजो अति रिस उठेर यिनीहरूले बनाउन खोजेको थिएन सर।
अँ।
मैले के भने भन्दाखेरि दुईवटा कुरा के, ल भयो अब त्यो टाटे पाङ्ने थियो नि त, पोटिन हालेर राखेको थियो नि त, ल पोटिन हालेर राखेको त यत्तिकै फिट गर्दै म यत्तिकै चलाएर जान्छु, मेरो काम रोक्छु यहाँ हो भने होइन।
अँ। अँ।
ल अलिक झ्याउ भयो अब त्यस्तो भनिसकेपछि होइन, यताउति टाल्न खोजेको थियो।
अँ।
अर्को कुरा के भने ल त्यसो तेरो बाइक लिएर यता राख, अझै 2-4 दिन राख बना भने यिनीहरूले बल्ल दिन थाल्यो।
अँ।
रातारात गरेको नि त, बल्ल 5 बजीतिर गएर गरेको।
अँ। ल गाइज, अब हामी वहाँ स्कुल गएर पनि होइन, त्यहाँ कामसाम गरेर पनि फर्किसकेका छौँ। अब बिचमा के देखाउने भनेर त्यहाँ स्कुल सिस्कुल गएको सको केही देखाएन। अब सिधै हामी चाहिँ ठ्याक्क त्यही हिजो अस्तिको काम हाम्रो बाइकको, डेनिसरको बाइक आज चाहिँ फुल भयो अरे होइन। अघि फोन आएर ल कम्प्लिट भयो भने के अरे होइन, अब गएर हेरौँ कस्तो खालको कम्प्लिट हो भनेर। म त अलि अझै
राम्रैवाला कम्प्लिट हो कि कस्तो वाला?
त्यो पनि त्यो नि हुनसक्छ। तर दिउँसै फोन हानेर हरि चार्जर बोलाएको अरे के। अब हामी
भनेपछि अब राम्रै भयो होला भन्ने आशा चाहिँ छ हामीलाई।
चाहिँ त्यहाँ ड्युटीमा थियौँ, अनि त्यही भएर अब धेरै लङ पनि हुन्छ भिडियो, अनि त्यही भएर चाहिँ अनि एकैचोटि सिधै यहीँ आएको भिडियो गराएँ कि मैले। ल हेरौँ अब बाइकको लास्ट लुक हेरौँ। तर अझै सबै कम्प्लिट त भएको छैन होला होइन र? कि सबै भएको? शनिबार पनि एकचोटि बोलाएको थियो नि, के हो?
होइन, त्यो त मैले अब आज लग्छु आज, अनि अब शनिबार ल्याउनु पर्ने, किन भन्दा आज छोड्यो नि त।
ए भनेपछि त शनिबार ल्याउनु परेन नि त अब होइन? आज पनि लास्टै ढिलो भएर छोडिदिएको, देख्नु सक्नुभयो होला हजुर अघि। ल अब हेरौँ एकचोटि बाइक कता राखिदिउँ यार, यहीँ राखिदिउँ, यहीँबाट राखिदिउँ, बाइक यता राखिदिन्छु,
ओ बाइक आएछ त, मेरो बाइक
भित्रै होला नि हजुरको त
लाइन आएछ त।
आयो होला। यो न्युट्रलमा पनि के हो? ल एकचोटि हेरौँ है, फाइनल टचअप एकचोटि हेरौँ कस्तो भएछ। खै बाइक? ए यहाँ रहेछ,
त्यही हो,
यही हो र बाइक।
ब्रेकहरू भयो सबै, ब्रेकहरू हानिदिएको पुरै, ब्रेकहरू सब फिट भइसक्यो।
ल ल अहिले बाहिर निकालेर एकचोटि देखाउँछु है म हजुरलाई अहिले।
बाहिर निकालेर
ल देख्न सक्नुहुन्छ हजुरहरूले फाइनल टचअप, अझै स्टिकरहरू पनि राख्न छ होइन।
स्टिकर टाँस्न छ नि त।
कस्तो लाग्यो त फिल, कस्तो फिल भएछ? कस्तो फिल भएछ?
दामी दामी, ठिक छ नि होइन?
नाइ म नि अझ स्टिकर ठिकै देखेछ यहाँको, यहाँ खै यहाँको
त्यो हाल्ने हो कि स्टिकर अब गएर बल्ल यतातिर पनि राम्रो भएछ।
एकदम नयाँ चकाचक भिन्टेज।
अब सिट फेरिदिने यसको।
सिट पनि फेर्न अरे
अब हल्का यस्तो मैले तपाईँलाई देखाइसकेको छु होइन, मैले तपाईँलाई देखाइसकेको छु नि त्यो डेमो के डेमो।
अझै। अझै यो घाम परेन कि, घाम परेको अलि अझै टिलिक टालक जस्तो टल्किन्थ्यो होला, अहिले घाम डुबिसक्यो नि त, त्यही भएर राम्रोसँग अलि देखेको छैन।
त्यही भएर पनि हुनसक्छ। यहाँनिर चाहिँ एउटा एल्बाट्रसको ऊ आउँछ, अनि यहाँ पनि एल्बाट्रसको ऊ आउँछ लोगो।
ल ल पछि यो बाइक पनि भ्लग आउँछ है गाइजहरू, यो बाइक पनि भ्लग आउँछ। त्यो हेर्न छ भने चाहिँ टक्क लाएर अहिलेदेखि नै राम्रोसँग भिडियो सिडियोहरूको के कस्तो भइरहेको छ हेरिराख्नु होला।
मेरो भाइले तिमीलाई यति सानो यति काम गरिदियो भनेको यार, टेप टालेर यस्तो
त्यो हो
यो के हो?
झ्याप्पै भइहाल्छ नि।
यसलाई नि क्रिम चाहिन्छ।
भर्खरै टाल्छु नि कालो होला।
टेप टालेर अनि यसलाई यस्तो कालो कलर हानिदेऊ न मेरो भाइ प्लिज यार।
हजुर
यसलाई के हो? फेयर एन्ड ह्यान्डसम हो।
यो ऊ हो कि हाम्रो फेयर एन्ड लभली जस्तै हो कि होइन बाइकलाई।
बाइकलाई पनि फेयर एन्ड ह्यान्डसम।
त्यस्तो त गरिन्न होइन, तर त्यत्तिकै साइनिङ न बवाल छ। तर दाइ त गरिदिउँ न, बाइक भनेको त झन् अब धुलोहरू टाँसेको हुन्छ नि, आफूले त टाँसेको हुँदैन, झर्छ क्या।
ल ल
तर बाइक धुँदाखेरि हो नि दाइ त्यो उस नगर्नु है, त्यो जस्तो पाए त्यस्तो कपडाले धुन्छ नि गाडी, त्यस्तो कपडाले नधुलाउनु है,
के कस्तो
त्यो
अलि नर्मल
कस्तो
वाला स्मुथवाला, त्यो सुतीको वालाले भन्ने खोजेको।
कपडा त्यस्तो धुनुपर्छ, बाइक बबाल हुन्छ कि दाइ। त्यो जस्तो पाए त्यस्तै कपडावाला धोइदिन्छ अनि पुरै त्यो कोतारिदिन्छ क्या दाइ।
त्यहाँ त जुन छ त्यही छ, अब जुन कपडा छ त्यही अनुसारले पुछिदिने हो।
त्यो पनि हो कि। अब के अरे मैले बुद्धलाई फोन गरेको थिएँ, तिम्रो नाम लियो भने त्यहाँ यसो हल्का केही होला नि, के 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 भनेर भनौँ त, भन त।
हजुर
ल यहाँ चकाचक
त्यहाँ राम पेन्टिङबाट आएको हो,
फेयर एन्ड ह्यान्डसम यहाँ लाउँदैछौँ हामीले होइन।
अब जसको होइन नि त्यस्तो मिलाएर गरिदिन्छ क्या।
यसो
हामी त सधैँ गइराख्ने दाइ।
त्यही त, त्यही त होइन त।
finally guys, the wait is over now. ल कलर सलर डेन्टिङ पेन्टिङ सेटिङ सबै भयो होइन। अब च्यान चाहिँ हल्का हल्का होइन, धेरै नै लुज छ यहाँ, बाहिरसम्म आवाज आइरहेको छ, टटाङ टुटुङ टटाङ टुटुङ ठोकेको। त्यो च्यान चाहिँ टाइट गर्न टक्क लगाएर उता ग्यारेजतिर जाँदैछौँ। अब त्यहाँदेखि अब सिधै म क्लास जान्छु होला, अनि सर चाहिँ घर जानुहुन्छ होला। त्यही हो, एक हप्तापछि बाइक फाइनल्ली बन्यो। जियोस् खतरा नयाँ लुक्स दिइरहेछ। GN 125 हो क्या। ओ यहाँसम्म आवाज आयो, खट्टाक खुटुक गरेर आयो कि त्यो च्यान ढिल्ला भएर लास्टै।
बिच बिचमा खाल्टो छ, रोड हो कि खाल्टो हो कि के हो के हो। ग्यारेज चाहिँ यहीँ हो। आउनु न, इन्डिकेटर बाल्नु न, के हो र?
ब्रेकै लागेन त।
त्यो सबै देखाउनु के? अब त्यहाँ पो डेन्टिङ बेन्टिङ मात्र हो। अब बाइकको के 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 भइरहेको त पुरा त खोजेर, ए खोजेर अरे खोलेर हेर्नुपर्छ सबै। ल एकछिन एकछिन यहाँ हुन्छु, त्यसपछि निस्किन पर्ला म। ल म चाहिँ क्लासतिर निस्किन्छु, सरको दुई चारवटा काम रहेछ, अनि त्यो भएर अहिले कल गर्छु भन्नुभयो के अरे। क्लास नगएको पनि यार कति दिन, 2-3 दिन भयो क्या यार, प्र्याक्टिस गर्नु पऱ्यो एकछिन। अब यता फेरि छुट्टै सेल्फ प्र्याक्टिस हुन्छ, उता स्कुलतिर चाहिँ अब सिकाउने मात्र, आफूले सिक्न त्यस्तो खासै पाइँदैन। अब यहाँ क्लासमा चाहिँ हल्का फुल्का आफ्नो लागि टाइम 1-2 घन्टा यस्तै छ। यो चाहिँ नि हाम्रो देवीनगरको एमाले चोक हो होइन। एमाले चोकमा टक्क लाएर यतातिर चाहिँ बजारतिर बजार लाग्छ, अनि यो पुल भयो, यतातिर होइन यतातिर टक्क लाएर लेफ्ट साइडतिर लाग्नु होला। अनि हाम्रो टक्क लाएर साजनको डान्स क्लास आउँछ, यहीँ छ उस्तो यार बाइक त, ए बाइक अरे स्कुटी। डान्स क्लास चाहिँ यहाँ छ। ल यहाँ पोस्टर सोस्टर देख्न सक्नुहुन्छ है, यता छ। बाइक कहाँ राखिदिउँ यार। क्लास सकेर पनि प्र्याक्टिस गरेर पनि अन्जु बहिनीलाई छोडेर पनि अब घर जाँदैछु गाइज म। यस्तै यस्तै छ जिन्दगी चलिरहेछ टक्क लाएर। मोटो भ्लग पनि दिनदिनै आएकै छ, दिनदिनै राति राति एडिटिङ गरिएकै छ, दिनदिनै रिल्सहरू पनि हालेकै छ। अनि यति बिजी भइदिएपछि अनि के चाहियो त अनि लाइफमा। ल आजको लागि अब यति नै भ्लग गराउँछु म भन्नु होइन, धेरै लामो भिडियो हुन्छ फेरि, आधी घन्टा पनि गर्छ कि फेरि आधी घन्टा गरिदिनु फेरि मजा आउँदैन। ल गाइस त्यही हो, अब यस्तै यस्तै छ, सधैँ भिडियो आइरहेको छ होइन, टक्क लाएर हेर्नु होला। त्यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। स्टे सेफ, स्टे हेल्दी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। दुःख कहिले हुन भएन, दुःख भए पनि लुकाउनु पर्यो, त्यही हो है। Thank you so much for watching till the end. अरू के भनौँ, केही भन्दिनँ म। Bye bye, tata, see you on next video. Good night, bye bye.